आज हामीले यात्राको सुरुवात गर्दैछौँ जोमसोमबाट पोखरासम्मको। माथि हिमाल, तल कालिगण्डकी र हामी रमाइलो बसको साथमा पहाडका काँधहरूलाई चुडाउँदै अगाडि बढ्नेछौँ। यो देखिएको मार्फा बजार हो। मार्फातिर पुग्दा स्याउबारी देखियो, हावामा गनाउने स्याउको सुगन्ध अनि वरिपरि रमाइरहेका किसान। साँच्चै मुस्ताङको हरपल मन छुन्छ मुस्ताङले। हामी साँघुरो बाटो, कहिले ढुङ्गा माटो त कहिले धुलो उड्ने, तर मजा यत्तिकैमा छ। झ्याल बाहिर हेर्दा लाग्छ यही सुन्दर दृश्यहरू हेरिरहँ र यहीँ बसिरहँ। हामी बिचबिचमा कतै रोकियौँ पनि, कहीँ चिया खान, त्यो पनि पक्कै रमाइलो थियो। यात्रुहरूबिच चिनजान भयो, हाँसो ठट्टा अनि त्यो चियाको स्वाद, आहा। हामी अगाडि घट्टे खोला, यसलाई चाहिँ बोक्सी खोला पनि भनिँदो रहेछ। त्यसबाट अगाडि कालो पानी बजार हुँदै हुँदै हामी बिस्तारै अगाडि बढ्दैछौँ। यो लेते, हामी अहिले लेते आइपुगेका छौँ। लेतेका सुन्दर दृश्यहरूले हाम्रो मनलाई मन्त्रमुग्ध पारिरहेका छन्। साँगुरा बाटोहरू छ र हामी अहिले काभ्रे भिर हुँदै यो सुन्दर म्याग्दीको रूप्से झरनामा आइपुगेका
अहिले हामी भव्य रूप्से झरना हेर्दैछौँ, भव्य बवाल रूप्से झरना।
र हामी रूप्सेको त्यो सुन्दर दृश्यलाई निहालेर अगाडि बढिसकेका छौँ। यो सुन्दर कालीगण्डकी करिडोरको बाटो हुँदै हाम्रो यात्रा अगाडि बढिरहेको छ। हामी अहिले बेनी बजार आइपुगेका छौँ। बेनी म्याग्दीको सुन्दर बजार र बेनीबाट अगाडि बढ्दै गर्दा बाटो भने त्यति राम्रो थिएन। अगाडि हामी त्यही राम्रो बाटोमा आइपुग्यौँ। मालढुङ्गाबाट अगाडि लागेपछि पर्वत, सुन्दर पर्वतका दृश्यहरू निहाल्दै निहाल्दै पाती चौरबाट अगाडि हामी बढेका छौँ। र यो लुम्लेमा आइपुग्दा लाग्यो कि पुरै कुहिरो लागेको छ, त्यस्तो ठाउँ देखियो। अनि हामी फेदी आइपुग्यौँ। फेदी हुँदै हुँदै हामी सुइखेत चोक, हेम्जा हुँदै हामी सुन्दर पोखराले हामीलाई स्वागत गरेको छ। फेवातालको हावा यहाँ शीतल छ।